नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सचिना। सुन्दर हुने रहर कसलाई पो हुँदैन र, तर रहर हुँदाहुँदै पनि काम व्यस्तताका कारण आफ्नो छालालाई हेरविचार गर्न सकिरहेका हुँदैनौँ। आम मानिसहरूको पछिल्लो कमन समस्याको रूपमा रहेको छाला सम्बन्धी समस्याहरू डन्डीफोर, चाया, पोतो, दाग जस्ता समस्याहरू आउन नदिन के गर्नुपर्छ? यदि आइहालेमा त्यसको समाधान कसरी गर्न सकिन्छ? छालालाई स्वस्थ राख्नको लागि कस्तो खालका आहार विहार सेवन गर्नुपर्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर स्वास्थ्य परामर्श लिनेछौँ। परामर्श दिनको लागि आज हामीसँग वरिष्ठ विशेषज्ञ उपस्थित हुनुहुन्छ। छाला तथा यौन रोग कस्मेटिक लेजर सर्जन डाक्टर सन्जुबाबु श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
Thank you very much. नमस्ते।
जाडोमा छाला फुट्ने, चिलाउने, कपाल झर्ने, चाहे पोतो पनि अलि बढ्ने खालको समस्या हुन्छ नि, वास्तवमा छालालाई स्वस्थ राख्नको लागि के गर्नुपर्छ?
छाला अब हेर्नुहोस् है, जाडो आइसकिसकेपछि तपाईँले भने जस्तै गरेर हाम्रो जाडो जब सुरु हुन्छ, सुरु हुने बित्तिकै हामीलाई अलिकति ड्राइनेस, जुन चाहिँ अर्को छालाको सुक्खापना, छालाको जुन चाहिँ हामी नमी भन्छौँ त्यो एकदमै लुज हुँदै जान्छ होइन। स्किन ड्राई हुने, इरिटेटेड हुने, धेरै छाला सुक्खा भयो भनेदेखि चिलचिला हुने, चढचढ्याउने, पोल्ने, पछि पछि हुँदा हुँदा घाउ पनि हुने खालको समस्या हुनसक्छ। जाडोको मेन समस्या ड्राइनेस चाहिँ एउटा हुँदै हो, तर त्यति मात्रै होइन, जाडो र गर्मीको छालाको रोग उस्तै उस्तै भए पनि जाडोमा प्रिडोमिनेन्टली जुन चाहिँ अलिकति बढी मात्रा हुने खालको धेरै समस्याहरू पनि छन्। जस्तो हजुरले भने जस्तै गर्दा पोतो होइन, जाडोमै बढिरहेको फिल हुन्छ, किन भन्ने कुरा पनि एकछिनपछि भन्ला हजुरलाई होइन। तर जुन चाहिँ ड्राइनेसको कुरा गर्दैछौँ, अब जुन चाहिँ बाहिरपट्टिको इन्भाइरोमेन्टमा भएको, हाम्रो वातावरणमा भएको जुन चाहिँ चिसोपनाले गर्दाखेरि हाम्रो त्यो सोसियल होइन, जस्तो हाम्रो छालाको यो नमीलाई हुन्छ नि, भित्रपट्टिको भएको त्यो पानीहरूलाई चाहिँ सोसियल लिने गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ स्किन एकदमै ड्राई अनि सुक्खा भएर आउने बढी समस्याहरू हुन्छ होइन। अब यो तपाईँले कसरी बचाउने भन्ने कुरा गर्दै हुन्छ, भेरी सिम्पल, त्यस्तो ठुलो एक्स्ट्रा हामीले गरिराख्नुपर्ने कुरा के पनि हुँदैन यसमा। जाडोको बेलामा हामीले स्किनमा गर्नुपर्ने भनेको चाहिँ सबभन्दा ठुलो कुरा त हामी जब हामी वास गर्छौँ अथवा धुन्छौँ अथवा नुहाउँछौँ, त्यो गरिसकेपछि के गर्ने बित्तिकै क्या अब ताउले पुस्छ नि, पुस्ने बित्तिकै एउटा कुनै पनि फर्मको तेल, मिनरल ओइल्स अथवा भ्यासलिन अथवा कुनै पनि फर्मको चिल्लो पदार्थहरू सर्र लगाउने र हामीले त्यो भित्रपट्टि भएको बाहिरपट्टि एभापोरेसन हुन नदिनलाई ब्लक गर्ने खालको कुनै पनि ब्लकिङ एजेन्ट हामी मोइस्चराइजर भन्छौँ, त्यो लगाउन सकेको खण्डमा खासै ठुलो धेरै उपचार गरिराख्नु पर्ने स्थिति आउँदै आउँदैन। First point. सेकेन्डमा गर्न सकिने भनेको चाहिँ के हो भनेदेखि अब जाडो छ, चिसो पानी नुहाउन सकिँदैन, जति धेरै बेर हामी तातो पानी नुहाउन खोज्छौँ, जब नुहाउनु खोज्छौँ त्यसले तातोले गर्दाखेरि के हुन्छ भने हाम्रो भित्रपट्टि शरीरको बाहिरपट्टि आवरणमा भएको, स्किनमा भएको जुन चाहिँ सिबम भन्छौँ, जुन चाहिँ हाम्रो शरीरलाई चाहिने हो, त्यो पखालिएर जान्छ। तर रमाइलो पार्ट कहाँ छ भनेदेखि जति धेरै
भनेपछि डाक्टर साहब तातो पानीले नुहाउनु भएन?
तातो पानीले नुहाउने, तर त्यही भनिरहेको छु म, तातो पानीले नुहाउने, तर तातो पानी नुहाउँदाको ड्युरेसन हुन्छ नि, टाइमिङ हुन्छ नि, त्यो कम गर्ने। हामीलाई त के हुन्छ, जाडोको बेलामा जति सक्दो तातो पानी मजाले यसो डुलुङ्ग बसिराख्नु पाएदेखि त कति रमाइलो लाग्छ नि होइन, रमाइलो हुन्छ, क्षणिक रमाइलो। तर त्यसपछिको मान्छेले आफैले फिल गरेको कुरा हुनसक्छ, जब धेरै बेर तातो पानी आइसकेपछि हाम्रो छाला नै कक्रक्क भएको, अखरक्क भएको फिल हुन्छ नि, रिजन is that त्यो हाम्रो शरीरमा भएको छालाको नमीलाई चाहिँ तातो पानीले साबुनले पखालेर लगिसकेपछि एकदम ड्राई फिल हुन्छ। त्यो ड्राईलाई हामीले ट्र्याप गर्न सक्नुपर्छ। त्यो ट्र्याप गर्ने हो भनेदेखि जति सक्दो ड्युरेसन सर्ट सर्ट राख्ने नुहाउनुको लागि, ननुहाउने नुहाउने, ड्युरेसनलाई एकदम सर्ट राख्ने। र साबुन पनि कस्तो खालको युज गर्नु पऱ्यो भनेदेखि माइल्ड खालको सोप भन्छौँ हामी, हार्ड सोपहरू भएन होइन, त्यो विभिन्न खालको त्यो बजारमा पाउने खालको भनिहाल्को त्यो एडभर्टाइजमा देखाएको जस्तो गरेर त्यस्तो खालको साबुन युज नगरेर माइल्ड सोप युज गरेर सर्ट टाइमिङ बाथ लिने हो भने त्यसले धेरै मात्रामा स्किनलाई बचाउन सकिन्छ।
हामीले भन्न त जाडो मौसममै धेरै छालामा समस्या आउँछ भनिन्छ, तर गर्मी महिनामा नि समस्या उस्तै नै हुन्छ। वास्तवमा गर्मी अथवा जाडो कुन महिनामा चाहिँ विशेष ध्यान दिनुपर्ने हो?
अब एज सच अब ओपिडी बेसिसमा हामीले चाहिँ आउट पेसेन्ट डिपार्टमेन्टमा पेसेन्ट हेरेको नम्बर अफ the patient हेर्ने हो भनेदेखि number of the flow of the patient गर्मीमा बढी हुन्छ कि जाडोमा कम हुन्छ।
The reason behind is किन जाडोमा हामी के गर्छौँ भने एटलिस्ट जाडो भइसकेपछि बाध्यात्मक विचारले पनि हामी कपडा त फुल लाउनै पर्यो, छोपेर त हिँड्नै पर्यो, होइन? अब जब कपडाले छोपिन्छ भनेपछि त्यो बाहिरपट्टिको इन्भाइरोमेन्टल पल्युसनसँग, सनलाइटसँग अथवा बाहिरको एलर्जनसँग एक्सपोजर कम हुने बित्तिकै जाडोको बेलामा रिलेटिभली गर्मीभन्दा स्किनको प्रब्लम चाहिँ जाडोमा कम भएर आउँछ। तर जाडो र गर्मीमा हुने खालको रोगहरू चाहिँ फरक फरक छ,
तर जाडोमा झन् कम नै हो,
कम हुन्छ। जाडोको बेलामा छालाको प्रब्लम एज सच चाहिँ कम भएर आउँछ,
कसै कसैको स्किन जाडो महिनामा ड्राई र गर्मी महिनामा ओइली हुन्छ नि, वेदरले चाहिँ स्किनलाई फरक पार्छ कि पार्दैन?
डेफिनेटली पार्छ। जस्तो हाम्रो जस्तो काठमाडौँमा बसिरहेको छ हामी, कोही मान्छे मनाङमा बसिरहेको होला, कोही मान्छे तराईमा बसिरहेको होला, होइन? Humidity, pollution, exposure to the sunlight, daily खाना हामी खाने बानी हुन्छ नि, यो विभिन्न कुराले फरक परिरहेको हुन्छ। जस्तो ह्युमिडिटी अलिकति कम छ भनेदेखि के हुन्छ, मैले अघि जुन चाहिँ नमीको कुरा गरेको थिएँ, ह्युमिडिटी कम हुने बित्तिकै के हुन्छ, हाम्रो बाहिरपट्टिको इन्भाइरोमेन्टको एयरले पनि होइन, हामीसँग भएको पानीहरू जस्तो स्किनमा भएको नमीलाई चुसेर बाहिरपट्टि सोस्ने काम गर्छ। जब ह्युमिडिटी हाई हुन्छ हाम्रो एकदम पसिना पसिना भइरहेको हुन्छ नि, होइन? अब त्यस्तैले फरक परिरहेको हुन्छ। जस्तो अब अलिकति हामी हाई अल्टिट्युडमा जान्छौँ भनेदेखि घामले गर्दाखेरि हुने खालको समस्याहरू, घामको एक्सपोजरले गर्दाखेरि स्किन बर्न हुने खालको समस्याहरू बढी मात्रामा भइरहेको हुनसक्छ।
यही जाडै मौसमको कुरा गरौँ, हामी जाडो मौसममै छौँ होइन, किन हात खुट्टा विशेष गरी छाला फुट्ने गर्छ जाडो महिनामा चाहिँ?
हजुर। यसको मेन रिजन भनेको त अब छाला फुट्ने, हात फुट्ने, होइन? हात फुट्ने भन्ने बित्तिकै जुन चाहिँ हाम्रो ड्राइनेसकै कुरा गर्छौँ, यसमा जस्ट एउटा सिम्पल इक्जाम्पल दिएर कुरा गर्न चाहन्छु, होइन? जस्तो हामीले भनौँ न, हामीले पुस माघको बेला हामी अब कहिलेकाहीँ खेतमा हामी काम गरिरहेको हुन्छौँ, धान रोप्छौँ। धान रोप्दाखेरि मजासँगले पानी लगाइरहेको हुन्छ, रोपिसकेपछि त्यसपछि धान उम्रिन्छ, सबै काट्छौँ हामी। मङ्सिर पुसमासम्म तपाईँको खेतको माटोहरू कस्तो हुन्छ, नमी भइरहेको हुन्छ नि। जब त्यही माटो चैत वैशाखमा पुगेको हुन्छ, त्यसपछि के हुन्छ, पटपट फुटेको हुन्छ। सिम्पल है। त्यही भएर हाम्रो पनि छालामा के हुन्छ, भित्रपट्टि पानी हुन्छ, नमी हुन्छ। जब हाम्रो स्किनलाई मोइस्चराइज गर्नु पुगेको हुँदैन, नपुग्ने बित्तिकै छाला फुट्नु स्वाभाविक हो, होइन? सो सिम्पल एन्सर is, job skin धेरै ड्राई हुन्छ, ड्राई भइसकेपछि फुट्ने चान्सेस बढी हुन्छ। ड्राई कुन बेला हुन्छ, जाडोको बेलामा बढी मात्रामा भइरहेको हुन्छ, होइन?
यहाँ त छाला रोग विशेषज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि छाला रोगीहरूको उपचार गर्दै पनि आउनुभएको छ। वास्तवमा छाला रोग भनेको चाहिँ के हो?
अब छाला यस्तो छ, हेर्नुहोस् है, छाला भनेको अब हामी प्राउडली भन्छौँ हाम्रो यो this is the largest organ of the body. सुन्दा अचम्म लाग्छ होला है, तर this is true. भयो के भनेदेखि हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग कुन चाहिँ होला कसैले सोध्यो भने त्यो छाला हो। छालाले हाम्रो शरीरको भित्री जति पनि पार्टहरूलाई कभर दिइरहेको हुन्छ, हड्डीलाई, मासुलाई, बोसोलाई, हरेक अङ्ग प्रत्यङ्गलाई कभर गरिरहेको हुन्छ। त्यति मात्रै पनि होइन, छालाले गर्दाखेरि भित्रपट्टि हाम्रो बडीको टेम्परेचरलाई मेन्टेन गरिरहेको हुन्छ, पल्युसनलाई बचाइरहेको हुन्छ। सो आउटर कभरिङ, बाहिरी आवरण भन्छ नि, त्यसमा लाग्ने कुनै पनि प्रकारको रोगलाई हामी छाला रोग भन्छौँ, होइन? जस्तो स्किनमा, छालामा अथवा त्यति मात्रै पनि होइन, छाला रोगले हेर्ने भनेको तपाईँको नङ, कपाल र अर्को एपेन्डेजियल, जुन एपेन्डेजमा लाग्ने खालको रोगहरू छ सबैलाई हेर्छौँ। तर बेसिकली छालामा अहिले सबभन्दा बढी भइरहेको चाहिँ यो आउटर कभरिङ स्किनमा भएको जति पनि रोगलाई छाला रोग भनिन्छ।
स्किनभित्रको रोगलाई चाहिँ छाला रोग भन्नु मिल्दैन।
यस्तो छ, अब छालाको भित्री रोगको कतिपय कारणले गर्दाखेरि, होइन, भित्री कतिपय हुन्छ नि, हामी छाला मात्रै बाहुर मात्रै हेरेर त पुगेन। हामी त स्किनलाई के भन्छ नि, skin is the mirror of the mirror भन्छ नि, मान्छेको भित्री शरीरको इमेज चाहिँ बाहिरपट्टि स्किन चाहिँ मिरर गर्छ अरे क्या। तपाईँको छाला तपाईँको चम्किलो छ, राम्रो छ भनेदेखि यो मान्छेको शरीरको भित्रपट्टिको हेल्थ पनि राम्रो छ होला भन्ने खालको हामी इमेजिन गर्न सक्छौँ। त्यस्तै गरेर होइन, छालै नराम्रो छ, डल छ, ड्राई छ, छाला उसको नराम्रो छ भनेपछि यसको पक्का नै केही प्रब्लम भित्रपट्टि छ होला भन्ने खालको गेस गर्न सक्छौँ नि। त्यही भएर आउटर कभरिङ अफ बडीको बाहिरपट्टिको यो मिरर इमेज भएकोले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भनेदेखि छाला बाहिरपट्टि मात्रै होइन, भित्री रोगले गर्दाखेरि पनि हुने भएकोले जुन चाहिँ भित्री रोगको त्यसको प्रोजेक्सन चाहिँ छाला पनि गर्ने भएकोले गर्दाखेरि छाला आइसोलेटेड पार्टमा मात्रै इफेक्ट नहुन सक्छ। त्यही भएर त हामीले छाला रोगको उपचार गर्दाखेरि विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ। भित्री पार्टमा केही भएको छ कि छैन त्योलाई हेरिसकेपछि बल्ल छालालाई पनि हामी उपचार गर्नुपर्ने हुन्छ।
यहाँले लामो समयको उपचार अनुभव अनुसार हैन, कस्ता कस्ता छाला सम्बन्धी रोगहरूको चाहिँ गम्भीर अवस्थामा उपचार गर्नुभएको छ?
अब यो चाहिँ कस्तो छ भनेदेखि काम गरेको धेरै वर्ष भयो होइन, काम गर्छ धेरै वर्ष भएपछि विभिन्न थरीको रोगै हेरिसकिसके, सायद नै अब यस्तो खालको अनकमन रोग त धेरै नै कम हेर्नु पाइएला, तर कमनली भनेको होइन, अब जस्तो छालामा आउने जति पनि खालको बिमारीहरू छ त्यसलाई सायद बाँकी छैन भने पनि फरक पर्दैन होला है। अब हेरिरहेको छ, हेर्नको लागि प्रशस्तै मात्रामा हेरियो। र तपाईँले जुन चाहिँ कमन कस्तो खालको हेर्नुभयो भनेर सोध्दै हुनुहुन्छ,
कमन भन्दा नि गम्भीर क्या एउटा बिर्सिनै नसक्ने यस्तो खालको गरेँ मैले भन्ने टाइपको।
थुप्रै छ। अब त्यो घटना धेरै नै छ होइन। जस्तो अब मेडिसिटीमा हस्पिटलमा काम गरिसकेपछि यहाँको पेसेन्टहरूको थिङ्किङ चाहिँ के छ भनेदेखि यहाँ नभए कहीँ पनि छैन, त्यस्तो खालको पेसेन्टहरू आइरहेको हुन्छ र त्यति बिलिभ लिएर आएको हुन्छ। तिनीहरूलाई ठिक पार्नलाई हामीलाई पनि ठुलै च्यालेन्ज भइरहेको हुन्छ होइन। जुन चाहिँ बाहिर पनि ठिक भएको हुँदैन, बाहिर उपचार गर्दाखेरि थाकिसकेको हुन्छ अथवा रङ ट्रिटमेन्ट पाइरहेको हुन्छ। त्यो उनीहरूको बिलिभ बरकरार राख्नको लागि पनि यहाँनिर अलिकति भिजिलेन्ट भएर एकदम के भएको रहेछ एकदम डेप्थमा गएर डायग्नोसिस गरेर उपचार गर्नुपर्ने जुन चाहिँ यो हामीलाई अलिकति बाध्यात्मक परिस्थिति छ नि, त्यो त हामीले गरिरहेका छौँ। अब रोग कस्तो खालको भन्नुहुन्छ भनेदेखि म एकदमै खुसी भएको चाहिँ कस्तोमा छु भनेदेखि तिन चारवटा इन्सिडेन्ट्स भन्छु म तपाईँलाई। जस्तो म कपाल प्रत्यारोपण पनि गर्छु, चिन्डु मान्छेको कपाल प्रत्यारोपण गरिसकिसकेपछिको जुन चाहिँ उसको मुस्कान हेरेर म खुसी भएको छु, पहिलो कुरा। कतिपय स्किन डिजिजहरू दुनियाँमा कहीँ पनि तपाईँले कति ठाउँ उपचार गरेर आइसकेर पनि ठिक नभइसकेपछि यहाँ आएर ठिक भएर गइसकेपछि हे तपाईँ त भगवान् रहेछ, भलै हामी डाक्टर भगवान् होइनौँ होइन, तर बिचरा उसको उपचार पाइसकेपछिको जुन चाहिँ उसको प्रफुल्लित अनुहारले गर्दाखेरि धेरै खुसी भएको छु। कस्मेटिक सर्जरी गरेर कोही मान्छेको बिहे नभइरहेको मान्छेको बिहे गराइदिन पाएर खुसी भएको छु। त्यो विभिन्न घटनाहरू धेरै नै छ यस्तो कुराहरू चाहिँ।
धेरै मानिसहरूको संवेदनशील अङ्ग अनुहारमा अहिले धेरै समस्या देखिएको छ धेरै मानिसहरूको हैन। बजारमा हल्ला चलेका भरमा औषधिहरू प्रयोग गर्दा झन समस्या निम्तिरहेको छ। खासमा यो पोतो चाहिँ के हो? पोतो चाहिँ किन आउँछ?
अनुहार त हेर्नुहोस् है, मान्छेको जुन चाहिँ चिनाउने भन्छ नि, अनुहार हेरेर हामी चिन्छौँ भन्छौँ। अब लक्किली अनलक्किली आजकल के भइरहेछ, कोरोनाले गर्दाखेरि मास्कलाई हेर्दाखेरि चिन्नलाई गाह्रो भइरहेछ। तर फेस चाहिँ अघि पनि भने मैले होइन, मिरर अफ the body भन्छौँ। तपाईँको अनुहार राम्रो छ, सबैले नोटिस गरिरहेको हुन्छ। नोटिस हुनकै लागि पनि मान्छेले विभिन्न खालको कुरा गरिरहेको हुन्छ। मान्छे आजकलको जमानामा बुढो हुन चाहँदैन होइन, एभर यङ भन्छ नि, अलवेज 16 भन्छ। किन बन्न खोजिरहेको त होइन, अनुहारलाई नै बनाउन किन खोज्ने त? अहिलेको मेन रिजन भनेको चाहिँ अनुहारलाई बनाउनुको कारण चाहिँ सोसियल मिडियाको ठुलो हात छ होइन। कुनै क्यामेराबाट फोटो खिच्यो, अपलोड गर्यो, ओ तेरो त मुख बाङ्गो रहेछ, तेरो त स्किन बिग्रेछ, तेरो यो कालो धब्बा आएछ अथवा पिम्पल्स धेरै आएछ, कमेन्टहरू हुन्छ नि। त्यो कमेन्ट नसुन्नको लागि पनि मान्छेले अनुहारलाई चाहिँ विशेष गरी तिनीहरूले ट्रिटमेन्ट गरेर हुन्छ कि कुनै अरू कुनै प्रोसिजर गरेर हुन्छ कि बनाउन खोजिरहेको हुन्छ। र हजुरले भने जस्तै गरेर अहिलेको मुख्य समस्या जल्दो बल्दो समस्या हामीलाई जुन चाया पोतो, यसलाई हामीले अङ्ग्रेजीमा मेलाज्मा पनि भन्छौँ होइन, असैले कसै कसैलाई चाहिँ क्लोयाजमा अथवा मार्क्स अफ प्रेग्नेन्सी पनि भन्छ। मार्क्स अफ प्रेग्नेन्सी भनेको कारण चाहिँ प्रेग्नेन्ट वुमनमा बढी भएकोले गर्दाखेरि हुने भएको हो। यो चाहिँ किन हुन्छ भनेर कसैले सोध्यो भनेदेखि मेरो फ्ल्याट एन्सर चाहिँ मलाई थाहा छैन भन्छु। That means medical साइन्सलाई अहिलेसम्म पनि एक्ज्याक्ट रिजन यही नै हो चाया पोतोको रिजन भनेर थाहा छैन होइन। तर हामीलाई देख्छौँ नि होइन, मान्छेको अनुहारमा अलिकति यो गालामा अलिकति कालो धब्बा जस्तो हुने, निधारमा, नाकमा, अप्पर लिप्समा, चिनमा, चिकमा सबैतिर आइरहेको हुन्छ। किन आउँछ? विभिन्न रिजन मध्येमा छ होइन। कसैको एकदम डिपमा हुन्छ, कसैको एकदम सुपरफिसियल हुन्छ, कसैको एकदमै मिक्स टाइपको हुन्छ। अब यो आउने रिजन भनेको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि हाम्रो जति पनि आइरहेको हुन्छ नि यो सनलाइट एक्सपोजर, घाममा भएको प्याराबैजनी किरण, जुन चाहिँमा हामी अल्ट्राभायोलेट ए र अल्ट्राभायोलेट बी भन्ने रेडिएसन्सहरू हुन्छ, त्यसको एक्सपोजर बढी भयो भनेदेखि आइरहेको हुन्छ। यो त पहिलाको कुरा थियो। अहिले नयाँ कन्सेप्ट कहाँ आइरहेको छ भनेदेखि not only घामले मात्रै होइन है, हाम्रो यो बत्तीको लाइट, ग्याजेटको, मोबाइलको, कम्प्युटरको, टिभीमा भएको भिजिबल लाइट्सहरूले पनि हुन्छ हगि। त्यति मात्रै पनि होइन, अब अलिकति बढी हुने भनेको चाहिँ हिटले गर्दाखेरि, तातोले गर्दाखेरि। आजकल मैले अलिकति बढी केमा फिल गरिरहेको छु भनेदेखि कोरोनाको रिजनले गर्दाखेरि मान्छेले धेरै मात्रामा पानीको बाफ लिइरहेको छ होइन।
अनि बेसार पानी पनि खाइरहेको अवस्था छ।
पानीको बाफ, बेसार पानीसँग त खास त्यसले फाइदा गर्ला, तर पानीको बाफ, हिट भयो, यो भिजिबल लाइट्सहरूले गर्दाखेरि चाहिँ मान्छेको चायापोत एकदमै बढिरहेको हुन्छ। किन हिटले गर्दाखेरि मान्छेको के हुन्छ, टिस्यु इन्जुरी गरिरहेको हुन्छ। जब इन्जुरी हुन्छ त्यो अलिकति स्किन इन्फ्लेम अथवा रातो हुन्छ। जब स्किन रातो हुन्छ त्यो ठाउँमा अवश्यम्भावी कालोपन आउन सक्ने पोसिबिलिटी हुन्छ। सो फर्स्ट मेरो पोइन्ट भनेको सन एक्सपोजर अथवा लाइटको एक्सपोजर भयो भनेदेखि आउन सक्छ होइन। अनि सेकेन्ड रिजन भनेको चाहिँ सबभन्दा अर्को रिजन किन आउँछ भन्ने कुरा सोद्धाखेरि चाहिँ सेकेन्ड रिजन भनेको चाहिँ कस्मेटिक्स युज। अहिले बजारमा यत्रतत्र सर्वत्र तपाईँको कस्मेटिक्सहरू पाउँछ। साथी सङ्गीले भनेको लहर लहैमा, युट्युबमा, च्यानलमा अथवा कहीँ देखिएको, टिकटकमा देखिएको कारणले लगायो भने, अथवा ब्युटिसियनले गरेको प्रेसक्राइब प्रडक्ट्सहरू, अथवा कोही पनि मान्छेले भनेकै भरमा मेरो त असाध्यै राम्रो भयो, तिम्रो अथवा तेरो पनि हुन्छ होला, लगाएर ट्राई गर्न भनेर आफ्नो स्किनको टाइप नहेरिकन जसले हचुवाको भरमा जसले औषधि उपचार गर्न खोज्छ त्यो मान्छेलाई पनि धेरै मात्रामा चायाहरू आएको छ। म त एउटा के पनि भन्छु भनेदेखि बजारमा कतिपय कस्मेटिक्सहरू पाउँछ आजकल होइन। त्यो कस्मेटिक्स काम के हो भने फेयर बनाउने, गोरो हुने चाहना कसलाई आउँदैन। स्पेसली जो मान्छे कालो छ त्यसलाई गोरो हुनु मन लाग्छ होइन, आफूसँग जे छैन त्यही चाहिँ गर्न खोज्छ क्या उसले। सो उसलाई त्यो गोरो हुने अथवा फेयर हुने उसको चाहना परिपूर्ति गर्नको लागि उसले जे पनि गर्न रेडी हुन्छ उसले होइन। एकदमै खतरनाकभन्दा खतरनाक प्रोपागन्डा उपचार गर्न खोजिरहेको हुन्छ नि। त्योले गर्दाखेरि पनि जसमा त केमिकल डेफिनेटली हुन्छ, त्यो केमिकलको साइड इफेक्टले गर्दाखेरि पनि मान्छेको चायापोत आइरहेको हुन्छ। Second reason. थर्डमा भनेको अहिलेको मानसिक अवस्था, मान्छेहरूको अवस्था कस्तो छ भनेदेखि एकदमै स्ट्रेसफुल लाइफ छ होइन। कहिले आज काम, भोलि काम, भोलि कता, भरे कता, के के काम बाँकी छ, कहिले नाइट ड्युटी गर्नु परिरहेको हुन्छ, कहिले निन्द्रा कम भइरहेको हुन्छ, मानसिक तनाव थर्ड रिजन भनेको। फोर्थमा खानपानको अव्यवस्थित तरिकाले गर्दाखेरि पनि भइरहेको हुन्छ। जो मान्छेले स्मोकिङ गर्छ, बाहिरपट्टि इन्भाइरोमेन्टल पल्युसनमा बढी मात्रामा जान्छ, अथवा कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भनेदेखि औषधि खाँदाखेरि, जस्तो कहिलेकाहीँ औषधि खानुपर्ने हुन्छ, औषधिकै साइड इफेक्ट रूपमा पनि मान्छेले चाहिरहेको हुनसक्छ। जस्तो कन्ट्रासेप्टिभ पिल्स, त्यो परिवार नियोजनको जुन चाहिँ गर्भनिरोधक चक्कीहरू हुन्छ तिनीहरूले बढिरहेको हुन्छ। अनि कुनै पनि औषधि that contains oestrogen अथवा प्रोजेस्टेरोन भन्ने औषधि खाइरहेको त्यसले पनि हुनसक्छ। अथवा आजकल त के हुन्छ, मान्छेको तनावी स्थिति छ, कसैलाई डायबिटिज भएको छ, डायबिटिजको हाइपोग्लाइसेमिक एजेन्ट ड्रग्सहरूले पनि भइरहेको हुनसक्छ। अथवा कसैलाई डिप्रेसन भएको छ, उसलाई कुनै डिप्रेसनको औषधि जस्तो खाइरहेको छ भने त्यसले पनि मान्छेलाई पिगमेन्टेसन गरिरहेको हुनसक्छ। र अर्को सबभन्दा एकदमै फोकस गर्नुपर्ने कुरा चाहिँ कहाँ रहेछ भनेदेखि हाम्रो नेपाली कल्चरमा होइन, हामी के गर्छौँ, कपालमा मजाले तोरीको तेल लाउन खोज्छौँ, अमलाको तेल लाउन खोज्छौँ, अथवा कहिले अलिकति उमेर बढ्दै गइसकेपछि हामी के गर्छौँ, कपाल त फुल्या हुन्छ, फुलेको कपालमा हामी हेयर डाई गर्न खोज्छौँ। सो यो तिनवटा फ्याक्टर, तोरीको तेल, नरिवलको तोरीको तेल, अमलाको तेल र हेयर डाइजले गर्दाखेरि चाहिँ मान्छेको अनुहारमा चाया धेरै आउने चान्सेस बढी हुन्छ। यो चाहिँ सायद धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ होइन। चाया आउने मेन रिजन तेलमा तोरीको तेल, अमलाको तेल र हेयर डाइजहरूले पनि कपाल आइरहेको हुन्छ। त्यो जो मान्छेले चाया आइरहेको छ यो कुरा खासमा हामी अभोइड गर्नु भन्छौँ,
तोरीको तेल पनि लाउनु नहुने डाक्टर साहब?
नहुने। तोरीको तेलमा चाहिँ के रहेछ भनेदेखि अहिले अब पहिला पहिला त बेग्लै कुरा थियो तोरीको तेलमा होइन, तोरीको तेल त धेरै राम्रो। अझ भनेकै हाम्रो गाउँघरतिर अथवा बुवा आमाले के भन्नुहुन्छ भन्नु न, यो त हाम्रो गाउँको तोरी प्योर तोरी, बारीमा आफैले पेलेको, जतिको प्योर केही पनि छैन भने लाउँछ नि। तर त्यसको बेफाइदा चाहिँ के रहेछ भनेदेखि तोरीको तेलमा चाहिँ जब घाममा आउँछ नि, त्यो तोरीको तेल यहाँ लागिरहेको हुन्छ, कहिलेकाहीँ यहाँ लाग्यो भनेदेखि त्यसको त्यो फोटोटक्सिक रियाक्सन छ क्या, घामसँग त्यसको रियाक्सन गर्दाखेरि मान्छेको कालोपना बढ्ने खालको सम्भावना बढ्दो रहेछ। त्यही भएर तोरीको तेल हामी जेनरली यतिकै डिस्करेज गर्ने, चाया भएको मान्छेलाई चाहिँ नलाउनु भन्छ।